नेपालको संविधान बमोजिम नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको छ। यीमध्ये धौलागिरी अञ्चलका 4 जिल्ला, गण्डकी अञ्चलका 6 जिल्ला र लुम्बिनी अञ्चलको नवलपुरको भूभाग समेटी कुल 11 जिल्लाको गण्डकी प्रदेश कायम गरिएको छ। भौगोलिक रूपमा यस प्रदेशले हिमाल, पहाड र तराई गरी तीनवटै धरातलीय स्वरूपलाई समेटेको छ। त्यस्तै हावापानीको दृष्टिकोणले हेर्दा पनि यस प्रदेशमा नेपालमा पाइने सबै प्रकारको हावापानी पाइने गर्छ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर मध्ये यस प्रदेशले 21,733 वर्ग किमी क्षेत्रफल ओगटेको छ। प्रतिशतको हिसाबले यो 14.66% हो। यो प्रदेश नेपालको करिब मध्य भागमा पर्छ। देशकै सबैभन्दा ठूलो महानगरपालिकाको रूपमा रहेको पोखरा उपत्यका समेत यसै प्रदेशमा पर्छ। यस प्रदेशमा पर्ने जिल्लाहरूमा म्याग्दी, मुस्ताङ, पर्वत, बागलुङ, गोर्खा, लमजुङ, मनाङ, स्याङ्जा, कास्की, तनहुँ र नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पूर्वको भूभाग नवलपुर रहेका छन्। स्थानीय तहहरूमध्ये 1 महानगरपालिका, 26 नगरपालिका र 58 गाउँपालिका गरी जम्मा 85 स्थानीय तह रहेका छन्। यस्तै यस प्रदेशबाट प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 18 निर्वाचन क्षेत्र र प्रदेशसभा सदस्य निर्वाचनका लागि 36 निर्वाचन क्षेत्र रहेका छन्। प्रदेश सभामा समानुपातिक सहित कुल 60 सदस्य रहन सक्ने संवैधानिक प्रावधान छ। 2078 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको 24,79,745 जनसङ्ख्याको बसोबास रहेको छ। विश्वकै धेरै पर्यटक भ्रमण गर्न रुचाउने यो प्रदेश पर्यटकीय दृष्टिले अत्यन्तै सम्भावना रहेको प्रदेश हो। अन्नपूर्ण पदयात्रा विश्वमै प्रख्यात पदयात्रा मध्ये एक हो। दैनिक हजारौं पर्यटक यो क्षेत्रमा आउने गर्दछन्। गण्डकीको शिर हो मुक्तिनाथ, जहाँ हिन्दू र बौद्ध धर्मको पवित्र स्थल रहेको छ। विश्वमै एकमात्र ठाउँ जहाँ शालिग्राम पाइन्छ। शेर्पा तथा थकाली समुदायको बसोबास रहेको मनाङ मुस्ताङ विश्वकै पर्यटकको गन्तव्य तथा सांस्कृतिक अध्ययनको केन्द्र बनेको छ। नेपालकै लामो अग्लो पुल रहेको पर्वत जिल्ला, जहाँबाट बन्जी जम्प गर्न दैनिक सयौं पर्यटकहरू आउने गर्दछन्। यस क्षेत्रमा निर्माण भएको यान्त्रिक पुल पछिल्ला पर्यटकीय आकर्षणका केन्द्र हुन्। अन्नपूर्ण हिम श्रृङ्खला पोखरा उपत्यकाबाट देखिने सबैभन्दा अनुपम दृश्य हो। कास्कीमा रहेका नौताल तथा कास्की दरबार पुम्दीकोटमा निर्माण भएको विशाल महादेवको मूर्ति तथा चमेरे महेन्द्र गुफा, गुप्तेश्वर गुफा पर्यटकीय सम्भावना रहेका ठाउँ हुन्। गण्डकी प्रदेश पर्यटकीय दृष्टिले एकदमै महत्त्वपूर्ण छ। यहाँ पोखरा उपत्यका पर्दछ। कास्कीमा फेवाताल, तालबराई मन्दिर, बेगनासताल, रूपाताल, बिन्दवासिनी मन्दिर, सराङकोट, अन्नपूर्ण बेस क्याम्प, विश्व शान्ति स्तूपा, महेन्द्र र चमेरे गुफा, गुप्तेश्वर गुफा लगायत रहेका छन्। मनाङ जिल्लाको तिलिचोताल, कर्णताल, अन्नपूर्ण हिमाल, थाम्चे लार्के पदयात्रा, मनाङ थोराङपास पदयात्रा, नार्फु काङ्ला पदयात्रा छनौट गरिएको छ। लमजुङको घलेगाउँ यशोवर्म शाहको लमजुङ दरबार, कास्की दरबार, भुजुङ, काउलेपानी, इमल पोखरी प्रसिद्ध छन्। घलेगाउँलाई स्मार्ट भिलेजको रूपमा चिनाउने प्रयास स्वरूप यहाँ काम पनि सुरु गरिएको छ। गण्डकी प्रदेशका 300 गाउँलाई होमस्टे गाउँ बनाउने योजना प्रदेश सरकारले अघि सारेको छ। पर्यटन प्रवर्धनका लागि 100वटा ठाउँलाई नयाँ पर्यटकीय गन्तव्य घोषणा गरिएको छ। यस प्रदेशमा नेपालकै पहिलो ग्रामीण घरबास सिरुबारी घरबास यस क्षेत्रमा सञ्चालनमा रहेको छ। गोर्खामा राजा दरबेशाको दरबार रहेको लिगलीकोट अनि श्रीनाथकोट एवं 22 कोटहरू छन्। उत्तरी भेगमा हिन्दू धर्मावलम्बीहरूको प्रसिद्ध श्रीनाथ पोखरी रहेको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाह, नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा, जङ्गबहादुर राणा जस्ता ऐतिहासिक व्यक्तिहरूको जन्मस्थान पनि हो। राष्ट्र निर्माता पृथ्वीनारायण शाह, नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा, जङ्गबहादुर राणा जस्ता ऐतिहासिक व्यक्तिहरूको जन्मस्थान पनि यस क्षेत्रमा पर्दछ। ऐतिहासिक रूपमा महत्त्वपूर्ण रहेको यस ठाउँको नामबाट हामी नेपालीको विश्वमा वीर गोर्खालीको नामबाट समेत चिनिने गर्दछन्। लमजुङ जिल्लामा रहेको दुध पोखरी पनि उत्तिकै प्रसिद्ध छ। तनहुँको छाब्दी बराई, बागलुङ कालिका पर्यटकीय क्षेत्र हुन्। नवलपुरमा रहेको थारू होमस्टे तथा चराचुरुङ्गी अध्ययन अवलोकन गर्नेहरूको भिड लाग्ने गरेको छ। यस प्रदेशमा रहेको अहिलेसम्मकै सबैभन्दा ठूलो कालीगण्डकी जलविद्युत आयोजना पर्दछ। गण्डकी र मर्स्याङ्दी नदीमा बन्न लागेका कैयौं जलविद्युत आयोजनाका कारण यो प्रदेश आर्थिक रूपले समृद्धितर्फ लम्कन सक्ने अवस्था छ। गण्डकी प्रदेशमा 387वटा उद्योगहरू छन् भने 29 जलविद्युत आयोजना छन्। जलस्रोतमा प्रदेश नम्बर 3 पछिको यो दोस्रो ठुलो प्रदेश हो। हाल देशभरि उत्पादित विद्युत मध्ये सबैभन्दा धेरै यो प्रदेशबाट आपूर्ति भइरहेको विद्युत विकास विभागले एक तथ्याङ्कले देखाएको छ। मुलुकमा अहिले झन्डै 1200 मेगावाट मात्रै बिजुली उत्पादन भएको मध्ये 425 मेगावाट विद्युत गण्डकी प्रदेशबाट मात्रै उत्पादन भएको छ। देशकै ठूलो क्षमताको 144 मेगावाटको कालीगण्डकी ए जलविद्युत आयोजना पनि यसै प्रदेशमा पर्दछ। यसका साथै मुलुककै दुई ठूला जलविद्युत आयोजनाहरू पनि यसै प्रदेशका लमजुङ र तनहुँमा 70 मेगावाटको मर्स्याङदी र 69 मेगावाटको तल्लो मर्स्याङदी जलविद्युत आयोजनाहरू रहेका छन्। लमजुङमा माथिल्लो मर्स्याङदी एबाट 50 मेगावाट विद्युत थपिएको छ। केही वर्षभित्रमा लमजुङबाट दोर्दी करिडोर स्थित 49.6 मेगावाटको सुपर दोधी ख, 25 मेगावाटको माथिल्लो दोधी ए, 27 मेगावाटको दोधी जलविद्युत आयोजनाहरू निर्माण सम्पन्न भई राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछन्, जसले गर्दा यो प्रदेशमा विद्युतबाट आउने रोयल्टी पनि बढ्नेछ। गोर्खा जिल्लामा 6 मेगावाटको दरौदी र हिमाल पारीको जिल्ला मुस्ताङमा 13.6 मेगावाटको थाप खोला थपिएको छ। यसका साथै तनहुँ, पर्वत, म्याग्दी, बागलुङ, स्याङ्जा लगायतका जिल्लाहरू पनि जलविद्युतका निकै सम्भावना बोकेका जिल्लाहरू हुन्। 12,000 मेगावाट बिजुलीको सम्भावना देखिएको यस प्रदेशबाट उत्पादन दिइरहेका जलविद्युत आयोजना बाहेक अन्य जलविद्युत आयोजनाहरूबाट पनि यथाशक्य जलविद्युत उत्पादन गर्न सकिन्छ। कालीगण्डकी, मर्स्याङदी, बुढीगण्डकी, मादी, सेती, मोदी लगायतका नदीबाट विद्युत उत्पादन गर्ने हो भने अन्य प्रदेशको तुलनामा यो प्रदेश आत्मनिर्भर बन्न सक्छ। कास्की जिल्ला स्थित पोखरा महानगरपालिकामा विगत 40 वर्षदेखि अधिग्रहण गरिएको जग्गामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएको छ। पर्यटन उद्योगको प्रवर्धन गर्ने यस आयोजनाले कोसेढुङ्गा साबित गर्ने यहाँका पर्यटन व्यवसायीहरूले आशा गरेका छन्। कोभिड महामारीका कारण आयोजना केही ढिला गरी सम्पन्न भएको छ। पर्वतमा रहेको बलेवा विमानस्थल र जोमसोम विमानस्थल यस क्षेत्रका सबैभन्दा बढी खतरायुक्त विमानस्थलका रूपमा रहेका छन्। यस प्रदेश धार्मिक गन्तव्यको हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण छ। यहाँ गोर्खा जिल्लामा पर्ने प्रसिद्ध मनोकामना मन्दिर रहेको छ, जहाँ देश विदेशबाट दैनिक हजारौं भक्तजनहरू आउने गर्दछन्। यहाँ सञ्चालित देशकै पहिलो केबल कारले पनि धेरैको ध्यान खिचेको छ। यसका अतिरिक्त मुस्ताङको मुक्तिनाथ मन्दिर पनि महत्त्वपूर्ण छ। पोखरामा रहेका बिन्दवासिनी मन्दिर, तालबराही मन्दिर, गुप्तकालिका मन्दिर, भद्रकाली पनि यहाँको थप आकर्षण हुन्। कागबेनी, ऐतिहासिक गोर्खा दरबार, सिक्लेस तथा सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल पनि यस प्रदेशका मुख्य गन्तव्यहरू हुन्। यहाँ अन्नपूर्ण संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र, गोर्खा दरबार, माथिल्लो मुस्ताङ, ढोरपाटन शिकार आरक्षण लगायत पनि रहेका छन्। गण्डकी प्रदेशमा 8000 मिटरका विश्वकै 14 अग्ला हिमालमध्ये 3वटा छन्, जसमा म्याग्दी जिल्लामा रहेको धौलागिरी, गोर्खामा रहेको मनास्लु, कास्कीमा अवस्थित अन्नपूर्ण हुन्। पर्यटकीय क्षेत्र तथा कृषि पर्यटनको सम्भावना भएको यस प्रदेश सरकारले जलवायु तथा वातावरणीय जोखिमको अवस्थालाई समेत प्राथमिकतामा राखेर वातावरण मैत्री नमुना कृषि गाउँ कार्यक्रम सञ्चालन गरिरहेको छ। मासु र दुधजन्य सामग्री उत्पादनमा आत्मनिर्भर उन्मुख प्रदेशको रूपमा अगाडि बढेको छ। कृषि क्षेत्रको दिगो विकास, स्थानीय स्रोत साधनको व्यवस्थापन, उत्पादन, उत्पादकत्व र गुणस्तरमा वृद्धि, समुदाय स्तरमा कृषि क्षेत्रको वातावरणीय जोखिम न्यूनीकरण गर्दै ग्रामीण कृषि समुदायको दिगो खाद्य सुरक्षा सुनिश्चितता गर्ने उद्देश्य कार्यक्रमले समेटेको छ। तनहुँ, नवलपुर जिल्लामा पछिल्लो समय पशुपालनको केन्द्र बन्दै गएको छ। त्यस्तै गण्डकी प्रदेश सरकारले महिला तथा युवा उद्यमशीलताको विकास, कृषि पर्यटन, गुणस्तरीय कृषि र पशुजन्य उत्पादन वृद्धि गरी बजारीकरण मार्फत आय आर्जन र स्थानीय स्तरमा रोजगारीका अवसर सिर्जना गर्ने सरकारको कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। त्यस्ता गाउँलाई अध्ययन अनुसन्धान केन्द्रका रूपमा विकास गरी जलवायु तथा वातावरण मैत्री कृषि प्रवृत्ति र असल अभ्यास र सिकाइको प्रदर्शन र अभिलेखीकरण एवं अनुभवको आदान प्रदान अभिवृद्धि गर्ने उद्देश्य राखेको पाइन्छ। यस प्रदेशका अधिकांश जिल्लाहरूमा जिल्ला अस्पताल र स्वास्थ्य चौकीहरू रहेका छन्। प्रदेशको राजधानी पोखरामा प्रदेशकै ठूला स्वास्थ्य अस्पतालहरू पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, संक्रामक रोग अस्पताल, चरक अस्पताल, मणिपाल अस्पताल लगायत केही ठूला आधुनिक स्वास्थ्य अस्पतालहरू रहेका छन्। अन्य जिल्ला अस्पतालहरू बाहेक उच्च पहाडी क्षेत्रका बासिन्दाले भने अझै पनि ठूलो रोग लाग्दा सडक सञ्जाल सहज नहुँदा हेलिकप्टरको सहायता लिनुपर्ने बाध्यता रहेको छ। यस प्रदेशमा रहेको पृथ्वीनारायण क्याम्पस देशभरकै धेरै विद्यार्थी अध्ययन गर्ने शैक्षिक थलोको रूपमा रहेको छ। पोखरा विश्वविद्यालय लगायत प्रदेशको राजधानीमा नयाँ नयाँ आधुनिक शैक्षिक केन्द्रहरू सञ्चालनमा रहेका छन्। लमजुङमा कृषि कलेजहरू सञ्चालनमा रहेका छन् भने धौलागिरी बहुमुखी क्याम्पस लगायत देशका विभिन्न जिल्लाबाट आएर विद्यार्थी अध्ययन गर्ने गर्दछन्। पछिल्लो समय यहाँका क्याम्पसको शैक्षिक गुणस्तर बढ्दो रूपमा रहेको छ। पोखरामा इन्जिनियरिङ कलेजमा देशका विभिन्न ठाउँहरूबाट विद्यार्थीहरू अध्ययन गर्न आउने गरेका छन्। तिब्बत र नेपाल जोड्ने कोरला त्रिमणी मार्ग सञ्चालन गर्न सके यो प्रदेशले आर्थिक वृद्धि हासिल गर्न सक्ने थियो। यहाँ भएका यस्ता विविध विषयलाई ध्यान दिन सके गण्डकी प्रदेशले समृद्ध हासिल गर्न सक्ने कुरामा दुई मत छैन।